सर, यो पहिरो पन्छाउने काम चाहिँ हामीले कसरी गरिराखेका छौँ अहिले?
यो पहिरो पन्छाउने काम हाम्रो बिहान 6 बजीदेखि सुरु भएको थियो। अनि अब यहाँ हाम्रो एभाइलेबल मेसिन अनुसार अब हामीसँग भएको मेसिन पनि राम्रोसँग युज गर्न सक्ने अवस्था छैन कि यहाँनिर। अब यहाँ देख्न सक्नुहुन्छ एउटा एक्सकाभेटरले कन्टिन्यू काम गरिरहेको छ। त्यो एक्सकाभेटर अलिकति पछाडि गइसके, उता अलिकति अगाडि गइसकेपछि यताबाट लोडरले यो सबै ढुङ्गाहरू उचाल्दै फाल्दै गर्छ। अघि पनि त्यही गरेको थियो, एक्सकाभेटरले सर्दै सर्दै त्यहाँ गएको थियो, लोडरले यहाँबाट ढुङ्गाहरू पन्छाउँदै गयो। अब यो क्रम यसरी नै जारी रहन्छ। अब यहाँ देख्ने मान्छेलाई चाहिँ एउटा मात्रै मेसिन युज गरेको हो कि जस्तो लाग्ने गर्छ, तर त्यस्तो चाहिँ होइन। मेसिन भइकन यहाँ वर्किङ स्पेस छैन। अनि सँगसँगै वर्किङ मात्रै होइन, यहाँनिर भाग्ने पनि एक्सकाभेटरलाई भाग्ने पनि स्पेस चाहिन्छ, माथिबाट कन्टिन्यू ढुङ्गा खसिरहेको हुनुहुन्छ। त्यही भएर हामीले आफ्नो क्यापेसिटी अनुसार र यहाँ भएको साइट कन्डिसन अनुसार फुल्ली मोबिलाइज गरेका छौँ। अनि उतापट्टिबाट पनि एउटा एक्सकाभेटर थपेका छौँ। हामीसँग भएको एक्सकाभेटर यो मात्रै हो, तर अब हामीले थर्ड पार्टीसँग रिक्वेस्ट गरेर, कन्ट्र्याक्टरसँग रिक्वेस्ट गरेर दमौलीमा भएको त्यहाँनिर माथि पुलको कन्स्ट्रक्सनमा युज भइरहेको एक्सकाभेटर चाहिँ हामीले मगाएर युज गर्दैछौँ। अब आइपुग्ने पनि बेला भएको होला, हामीले बिहानै मगाएको थियौँ। अनि उतापट्टिबाट दुईवटा लोडरले कन्टिन्यू काम गरिरहेको छ, यतापट्टिबाट एउटा एक्सकाभेटर। अब हेर्नु यो लोडरले गएर अब त्यहाँनिर सबै त्यो माटो चाहिँ बोकेर फाल्छ। अनि पछाडिपट्टि अर्को जेसिबी पनि छ। अनि टोटलमा भन्नुपर्दाखेरि अब यताबाट तिनवटा अनि उताबाट अहिले तिनवटा छ, त्यसपछि एक्सकाभेटर थपेपछि एउटा टोटल हाम्रो 7वटा इक्विपमेन्ट हुन्छ। तर यहाँ कन्टिन्यू 7वटा इक्विपमेन्ट भए पनि सबैले एकैचोटि काम गर्न सक्दैन, कन्टिन्यू काम गर्ने चाहिँ 5वटा हुन्छ। यतापट्टि दुईवटा हुन्छ, उतापट्टि तिनवटा हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
यो पहिरो चाहिँ पछिल्लो पहिरो चाहिँ कति खसेको रहेछ अनि यसमा चाहिँ हामीले अहिलेसम्म प्रगति कति गरेका छौँ अनि यसलाई पन्छ्याउनलाई चाहिँ कति समय लाग्ला भन्ने अपेक्षा छ यसमा अलिकति समग्र रूपमा।
अब यो यसको ठ्याक्कै क्वान्टिटी एस्टिमेट गर्न अलिक गाह्रो छ पहिलेको चाहिँ। अब त्यही पनि अब हामीले अन्दाज गरे अनुसार 160 मिटर लम्बाइमा, लगभग 10 मिटर जति चौडाइमा, अनि उचाइ चाहिँ अब कोही ठाउँमा 16 मिटर, कोही ठाउँमा 20 मिटरसम्म उचाइसम्म पनि भोल्युम एकुमुलेट भएको छ। यो चाहिँ अघिल्लोचोटिभन्दा अलि धेरै हो। अघिल्लोचोटि चाहिँ 15देखि 16 मिटरसम्म चाहिँ एकुमुलेट भएको थियो भने अहिले चाहिँ 20 मिटरसम्म पनि एकुमुलेट भएको हुन्छ। त्यो हिसाबले हाम्रो पहिलोको भोल्युम त्यही 13देखि 15 हजारको बिचतिर छ कि भन्ने हामीले चाहिँ अन्दाज गरेका छौँ। अब ठ्याक्कै प्रोग्रेस चाहिँ हामीले भोल्युममा भन्न सकिँदैन। अब लेन्थ वाइज भन्नुपर्दाखेरि अब 160 मिटरमा यता नारायणघाटपट्टि नै अब एक्सकाभेटर पुगेको ठाउँसम्म त्यहाँ चाहिँ अन्दाजी 20 मिटर जति हुन आउँछ। उतापट्टिबाट पनि लगभग त्यस्तै 20देखि 30 मिटरसम्म आइसकेको छ। त्यो हिसाबले भन्नुपर्दाखेरि 160 मिटरमा 60 मिटर चाहिँ लेन्थ कभरेज भइसक्यो।
यही सुरुमा काम भयो भने हामीले पहिरो पन्छाएर कहिलेसम्म
अब यस्तो छ, यो चाहिँ हामीले के सोचेका थियौँ भन्दाखेरि रक जति अस्ति सेप्टेम्बर 19कोमा खस्यो, अहिले चाहिँ माथिबाट सोइल मात्रै खसेको हो कि जस्तो अन्दाज गरेका थियौँ। तर यहाँ अहिले यहाँ मेसिनले चाहिँ सफा गर्दै जाँदाखेरि धेरै ठुल्ठुलो ढुङ्गाहरू भेटियो। अब ढुङ्गाहरू छ, त्यो ठुल्ठुलो ढुङ्गा पन्छाउनको लागि अलि टाइम लाग्ने भएको हुँदा अब यस्तै ढुङ्गा नै ढुङ्गा भेटियो भने चाहिँ पर्सिसम्म लाग्छ। तर ढुङ्गा चाहिँ त्यहाँसम्म मात्रै हो कि भन्ने अझै पनि अन्दाज गरिरहेका छौँ। त्यो भएर भोलि बेलुकासम्म यदि ठुल्ठुलो ढुङ्गाहरू भेटिएन र माथिबाट पनि ढुङ्गा खस्ने क्रम चाहिँ रोकियो भने भोलि बेलुकासम्म पनि सकिन्छ कि भन्ने हामीले लक्ष्य राखेका छौँ।
जस्तो अलि अगाडि ठुलो पहिरो खस्यो होइन, त्यो हामीले पन्छायौँ। त्यो पन्छाउँदै गर्दाखेरि फेरि अर्को यति ठुलो पहिरो झर्ला भन्ने अपेक्षा थियो थिएन तपाईँहरूलाई?
अपेक्षा थियो हामीलाई। अस्ति ड्रोन सट हेरेका थियौँ, माथिपट्टि हेर्दाखेरि चाहिँ अलिकति मास चाहिँ खस्न बाँकी जस्तो देखिन्थ्यो, तर भर्खरै तुरुन्तै खस्ला भन्ने चाहिँ हाम्रो थिएन। अब पानी परेर केही दिन पानी परेर पछि चाहिँ ट्रिगर हुन्छ भन्ने सोचेका थियौँ, तर हामीले सोचेअनुसार चाहिँ भएन। पानी पनि नपर्दै नै ड्राई अवस्थामा त्यो चाहिँ ट्रिगर भएर खसेको भयो। तर अब चाहिँ खसेन कि जस्तो लागिरहेको छ। एकचोटि ड्रोन सट हेरेर मात्रै थाहा हुन्छ।
यो ठाउँको पहिरो चाहिँ 3 वर्ष यता दुःख दिइराखेको छ होइन। यो ठाउँमा पहिरो र यहाँ चाहिँ पहिला पुल बनाउने क्रममा पहिरो पर्यो जुन, यो बिचको चाहिँ यो दुईवटा पहिरो पर्नु र यो पहिरो झर्नुको चाहिँ कुनै अब सम्बन्ध छ कि छैन?
सम्बन्ध छ कि छैन? ए त्यो त सम्बन्ध भइ नै हाल्छ। अब एक्सकाभेसन हुने बित्तिकै जे कुरा पनि अनस्टेबल हुन्छ नै, तर यहाँनिर चाहिँ यो स्टेबल रक नै मान्ने बित्तिकै पहिलासम्म यति धेरै खस्छ भन्ने चाहिँ अनुमान चाहिँ गरिएको थिएन। खसे पनि अलिअलि सामान्य खस्छ भन्ने, तर यहाँनिरको यो रकको नेचर हेर्दाखेरि अब अहिले पनि त्यहाँ अहिले त्यो जब खसिसकेपछि बल्ल थाहा भयो क्या यहाँको चाहिँ अवस्था के रहेछ भनेर। अनि त्यो भएर एक्सकाभेसनले त यसलाई असर पारेको त हो नै। यो पुल बनाउँदाखेरि मात्रै होइन, रोड एक्सपान्सन गर्ने क्रममा पनि पहिला हाम्रो अब विदेशी डोनरहरूबाट जुन पैसा आएर हामीले रोड एक्सपान्सन गरेका थियौँ। लिमिटेड रिसोर्स थियो। लिमिटेड रिसोर्सबाट अब तपाईँको यही ठाउँमा स्टेबलाइजेसनकै तपाईँको 8-10 करोड पैसा आउँथ्यो होइन। लिमिटेड रिसोर्सको बेला एउटै ठाउँमा स्टेबलाइजेसनमा त्यति खर्च गर्न सक्ने हाम्रो क्षमता पनि हुन्थेन। त्यो भएर चाहिँ यहाँनिर रक छ भनेर चाहिँ त्यसलाई पनि छोडेको हो। अनि अहिले चाहिँ अलिक बिस्तारै प्रोग्रेसिभ फेलियर छ, एक्कासी फेलियर भएको चाहिँ होइन, प्रोग्रेसिभ फेलियर छ। यो साल पनि जेठ महिनाबाट चाहिँ फेलियर सुरु भएको थियो। बर्खाभरि केही पनि भएन, अलिअलि सामान्य फाटेफुटो भइरह्यो, केही घन्टा अवरुद्ध भयो। अनि अस्ति सेप्टेम्बर 11-12तिरदेखि पानी पर्न थालेदेखि चाहिँ अनि कन्टिन्यू झर्न थालेको थियो र हिजोसम्म चाहिँ पुरै